कांवड़ यात्रा के दौरान दुकानदारों को नाम, पहचान और धर्म बताने वाले आदेश बैकफायर कर गए हैं। सुप्रीम कोर्ट ने इसी के साथ नोटिस भी जारी किया है। खाने का प्रकार शाकाहार है या मांसाहार, बस इतना बताना है।
भारतको प्रख्यात तीर्थनगरी बैद्यनाथ धाम देवघरमा कांवड़ यात्राको क्रममा हरेक पसलमा आफ्नो पसलको नाम तथा कुन व्यक्तिको पसल हो, कुन धर्म मानिने जातको पसल हो, त्यो राख्न आदेश दिएको थियो। तर भारतको सुप्रिम कोर्टले कुनै पनि पसललाई नेमप्लेट लाउन आवश्यक छैन, तर तपाईको पसलमा भेज या नन भेज, तपाईसँग तपाईले परिकार जुन तपाईको पसलमा छ त्यो शाकाहारी हो या मांसाहारी, त्यो चाहिँ अनिवार्य बताउनु पर्ने हुन्छ। र पछिल्लो समय यो विषयलाई लिएर भारतमा राजनीतिक माहौल निकै नै तातिएको छ र आज साउनको पहिलो सोमबारी र आज पनि सो ठाउँको कयौँ ठाउँमा यो विषयलाई लिएर ठुलो विवाद समेत भएको भारतीय समाचार माध्यमहरूले बताएका छन्। यो विषयमा आज मात्र त्यहाँका सुप्रिम कोर्टले यो विषयमा अन्तिम आदेश दिएको छ। नेमप्लेट लाउनु पर्दैन, तर केही नियमहरू बताएको छ। हो, यदि तपाईँ नेपालबाट हुनुहुन्छ र बोलबम जाने तयारीमा हुनुहुन्छ भने यो विषय तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। भारतमा यति बेला यो विषय लिएर निकै नै राजनीतिक माहौल तातिएको छ। बोलबमको बाटोमा अर्थात् देवघरको बाटोमा कांवड़ यात्राको क्रममा यदि तपाईँ कुनै पसलमा जानुभयो भने त्यो पसलमा यदि पहिले पहिले जाँदा खाना नास्ता खाने गर्ने गर्दथ्यो बोलबम यात्रीहरूले, तर यसपालि चाहिँ त्यहाँका पसलहरूलाई तपाईँको पसलमा नेमप्लेट अनिवार्य राख्नुपर्छ, कुनै पनि काँवडियाको धर्म भ्रष्ट नहोस् भनेर यस्तो आदेश सम्बन्धित सरोकारवालाहरूले यस्तो आदेश जारी गरिएको थियो। तर त्यहाँका सुप्रिम कोर्टले अन्तिम आदेश जारी गरेको छ, नेमप्लेट लगाउन रोक लगाइएको छ, तर केही नियमहरू समेत त्यहाँ लगाइएको त्यहाँका स्थानीय सञ्चार माध्यमहरूमा यति बेला यो खबर रहेको छ। र यो कुरा यदि तपाईँ यति बेला भारतको प्रख्यात तीर्थस्थल बोलबम अर्थात् देवघर जाँदै हुनुहुन्छ भने एउटा कुरा चाहिँ एकदमै तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। यति बेला त्यहाँ भर्खरै आजको घटना, पहिलो सोमबारीको घटना, त्यहाँ चाहिँ गङ्गा स्नानको क्रममा 4 जनाको गङ्गामा डुबेर ज्यान गएको भन्ने खबर त्यहाँका सञ्चार माध्यममा आइरहेको छ।
सावन की पहली सोमवारी के दिन ही भागलपुर के नवगछिया में बड़ा हादसा हुआ है। गंगा नदी में स्नान करने के दौरान 10 युवक बह गए थे, जिसमें कि 4 की मौत हो गई है। इसके बावजूद भी लोग
तपाईँ पनि देवघर जाँदाखेरि होसियारीपूर्वक त्यहाँ गङ्गामा स्नान गर्नुहोला र राम्ररी जानुहोला, सुरक्षित जानुहोला, आफू पनि सुरक्षित जानुहोला, अरूलाई पनि सुरक्षित जान भन्नुहोला। तपाईँको टिम, तपाईँको टोलीमा यदि कोही छ भने सचेत भएर त्यहाँ चाहिँ नुहाई धुवाई गर्नुहोला। तीर्थस्थल भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र खास गरेर सावन महिनामा नेपालबाट पनि भारतको प्रख्यात तीर्थस्थल देवघरमा लाखौँ लाख भक्तजनहरू नेपालबाट पनि जाने गर्दछ र सम्पूर्ण नेपाली भक्तजनहरूमा जानकारी गराइदिउँ, यति बेला देवघरको एकदमै सकारात्मक वातावरण रहेको छ। तर नुहाउने क्रममा, गङ्गा स्नानको क्रममा तपाईँ पनि सचेत बन्नुहोला र अरूलाई पनि सचेत बनाउनुहोला र सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट सावन महिनाको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, म हुँ पवन रौनियार। तपाईँहरूलाई सत्य तथ्य आधिकारिक सूचना र समाचारमूलक भिडियोहरू नियमित लिएर आउने नै छु। धन्यवाद।